जयराम दाई, welcome to candid conversation.
हस्, thank you so much.
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
सुरुमा त दाईलाई भर्खरै मात्र वैशाखमा गत साल एउटा वैवाहिक जीवनमा बाँधिनु भएको छ, हजुरलाई शुभकामना।
माघमा।
हजुर, माघमा हो?
हजुर।
ए, माघमा शुभकामना। कस्तो चल्दैछ अहिले?
धन्यवाद, ठिक छ, राम्रो चल्दैछ। एउटा यो जीवनमा चाहिँ जोडिनै पर्ने कुरा होइन, दुईजना भएर चाहिँ यात्रा गर्ने कुरा भनेको यो हाम्रो धार्मिक परम्परा, सामाजिक परम्परा, आवश्यकता, यो सबै कुरा भनौँ, यो हिसाबले चाहिँ एकदम राम्रो चलिरहेछ।
फेरि के सुनिन्छ भने हामी त अविवाहित होइन, विवाहिक बन्धनमा बाँधिसकेपछि चाहिँ अलिकति पुरुषहरू चाहिँ बाँधिन्छन्, अलिकति सामाजिक हुन्नन् भन्ने सुनिन्छ, त्यो चाहिँ हजुरलाई कतिको फिल भइरहेको त्यस्तो छ?
यस्तो त्यो भाषाहरू गाउँ समाजमा सुनिन्छ। मैले चाहिँ के अनुभव गरिरहेको छु भने आफूसँग जोडिएको जीवनसाथी कस्तो छ भन्ने कुरामा चाहिँ यो डिपेन्ड रहँदो रहेछ होइन। आफूसँग जोडिने जीवनसाथी बुझ्ने छ, विवाह अगाडि नै एकले अर्कालाई चाहिँ आफ्नो फिल्ड क्लियर गरेर आगामी भविष्यको बारेमा कुराकानी गरेर हामी परिपक्व भएर बुझेर दुई फ्यामिलीको चाहिँ एउटा चाहिँ सरसल्लाहबाट जीवनलाई कसरी अगाडि बढाउने हो भन्ने विषयबाट चाहिँ जोडेर गर्दाखेरि यो चिजहरूले खासै समस्या आउने कुरा हुँदैन रहेछ। त्यो एउटा भाषा हो, काहीँ कतै त्यो देखिएला, मलाई त्यो फिल भएको छैन। हामी जे छौँ, जे काम गरिरहेछौँ, जसरी गरिरहेछौँ, जे गर्नुपर्ने हो एकदम सरसल्लाहमा हाँसी खुसी साथ नै सबै कुरा एकदम राम्रो हिसाबले चलिरहेको छ।
समग्र अब चाहिँ यो समसामयिक विषयमा थोरै कुरा गरौँ अनि तपाईँको आफ्नो राजनीतिक जीवनबारे थोरै कुरा गरौँ होइन। यो विघटित प्रतिनिधि सभाको निर्वाचन भर्खरै सम्पन्न भएको छ।
हजुर।
यो निर्वाचनलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
यो निर्वाचन सफल भयो, यो मानेमा हाम्रो नेपालीको जित पनि हो। किनभने भदौ 23 र 24, 23को एउटा आफ्नै कथा छ, 24को आफ्नै कथा छ होइन। 23 र 24को प्रतिफल भनौँ या उपज भनौँ, यो प्रतिनिधि सभाको निर्वाचन हो। यो हुन्छ हुँदैन भन्ने विषयमा विभिन्न विश्लेषकहरूको आफ्नो किसिमको व्याख्याहरू थिए, तथापि यो सम्पन्न भयो। यो एकदमै देशको निकासको लागि यो राम्रो कुरा हो। यो निर्वाचनलाई चाहिँ मैले कसरी ल्याएको छु भने एउटा जनमतको परीक्षण पनि हो। निर्वाचन भनेको त एउटा लोकतन्त्रको चाहिँ एउटा सुन्दर अभ्यास हो। यसको लागि जनताले वास्तविक चाहेको के रहेछ त, जनताको मनोभावना के रहेछ त भन्ने कुराको एउटा मापन गर्ने ठाउँ हो निर्वाचन। मैले तसर्थ त्यसलाई सकारात्मक रूपमा लिएको छु।
जस्तै तपाईँको आफ्नो राजनैतिक पृष्ठभूमिको कुरा गर्दा पनि तपाईँ एमाले हुँदै पछि नेकपा हुँदै पछि अहिले समाजवादी स्वतन्त्र हुँदै आउनुभयो। अहिले चाहिँ पुराना दलहरूलाई चाहिँ जनताले एउटा जनकारवाही जस्तो गरे। पहिला चाहिँ राजनीतिक गठबन्धन हुन्थ्यो भने अहिले जनताको गठबन्धन भयो र एउटा नयाँ शक्तिलाई, वैकल्पिक शक्तिलाई चाहिँ स्पष्ट बहुमत दिए, झन्डै 2/3।
हजुर।
पुरानो दलहरूप्रतिको यो वितृष्णा किन जस्तो लाग्छ जनताको?
यस्तो सुरुमा मेरो पृष्ठभूमि तपाईँले जोडिदिनु भयो। म चाहिँ यो एमाले, नेकपा, त्यसपछि स्वतन्त्र भन्दा पनि नेपालमा यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनुभन्दा अगाडि मैले दुईवटा शक्तिको रूपमा चाहिँ मान्थेँ, विशेष गरी तिनवटा शक्ति अझै भन्दै पर्दाखेरि होइन। कम्युनिस्टहरू त आवश्यकताको आधारमा विभिन्न नामहरू बने, त्यो मध्येमा एमाले, नेकपा, समाजवादी, त्यसपछि आएर यो विभिन्न अरू अब टुक्रा फुटेकाहरू पनि छन्। समग्रभन्दा मैले कम्युनिस्ट भनेर रुचाएँ। यो बिचमा अर्को शक्ति भनेको काङ्ग्रेस। नेताहरूले आफ्नो आवश्यकता र फाइदाको आधारमा देशको लागि होइन कि आफू कताबाट चाहिँ सोझिन सक्छौँ, सत्ता प्राप्ति गर्न सक्छौँ, आफू अनुकूल चाहिँ राजनीति प्राप्त गर्न सक्छौँ भन्नको लागि चाहिँ यो विभिन्न नामहरू मर्ज गर्ने, फुटाउने परिपाटी भएको हो। यो मध्येमा हामीले स्वीकार्नुपर्छ, यतिखेर जनमत एकातिर आउँदाखेरि चाहिँ हामीले त्यतैतिर बगेर म पनि यो थिएँ भन्ने भन्दा पनि यो कुरा चाहिँ स्पष्ट कुरा हो। हामी हिजो कि काङ्ग्रेसी ब्याकग्राउन्डमा थियौँ, कि कम्युनिस्ट ब्याकग्राउन्डमा थियौँ, कि मधेसवादी ब्याकग्राउन्डमा थियौँ, कि यो राजावादी शक्ति ब्याकग्राउन्डमा थियौँ, भएको चिज त यही नै हो होइन। अनि यो जनमतमा तपाईँको अहिले चाहिँ यो राष्ट्रसभासँग जोडिँदाखेरि पनि यो बिचमा चाहिँ विभिन्न भएको चाहिँ यो फ्रस्ट्रेसनहरू, मान्छेको चाहिँ एउटा आफ्नो आचार संहिताका कुराहरू नहुने, देशको लागि चाहिँ निकासका कुराहरू नहुने, त्यसपछि आएर चाहिँ नातावाद, कृपावाद, विभिन्न किसिमका चाहिँ सामाजिक समस्याहरूमा आँखा जानु, पूर्वाधार विकासमा आँखा जानुभन्दा पनि आफ्नै नातागोतालाई कसरी पोस्ने भन्ने कुरा मात्रै जाँदाखेरि चाहिँ त्यो भित्रको यही चिजहरूमा चाहिँ हामी अहिले फरक नभइकन नै त्योबाट चाहिँ निस्किएको विभिन्न आक्रोशको मत भनौँ या बुझेको मत भनौँ या परिवर्तनको मत भनौँ या शैक्षिक मत भनौँ, के भनौँ, यो सबै हिसाबले परिवर्तन भएर आएको शक्तिको चाहिँ यो नयाँ परिणाम हो। यसको लागि त हामीले सकारात्मक रूपमा लिनुपर्छ। अब यो आन्दोलनको उपलब्धिलाई भनेको चाहिँ अब हामीले विशेष गरी यो सरकार बनिसकेपछि यसलाई कसरी अगाडि जान्छ, कस्तो किसिमको चाहिँ एजेन्डाहरू आउँछ, कस्तो किसिमको कार्यक्रमहरू आउँछ होइन, यसको चाहिँ वैदेशिक नीति के रहन्छ, आर्थिक नीति के रहन्छ, विकास पूर्वाधारको चाहिँ यो भौतिक पूर्वाधारको विकासको मोडल कस्तो रहन्छ, शिक्षाको अवधारणा कस्तो रहन्छ, स्वास्थ्यको अवधारणा कस्तो रहन्छ, विशेष गरी चाहिँ यस्ता यस्तै कुराहरूले चाहिँ अब भोलि परिणाम देखिने कुरा रहन्छ। योभन्दा अगाडि त हामीले यसलाई सकारात्मक रूपमा लिएर चाहिँ यसलाई चाहिँ एउटा यो के भन्ने व्यथितिको प्रतिफल नै मान्नुपर्छ हामीले यसलाई।
झन्डै 7-8 महिना जस्तो लाग्छ मलाई हजुरको एउटा टेलिभिजन अन्तर्वार्तामा मैले चाहिँ हजुरले चाहिँ एउटा बालेनलाई चाहिँ एउटा आदर्शको पात्रको रूपमा चित्रण गरिराख्नु भएको थियो।
मैले यतिखेर चाहिँ एउटा निडर साहसी भिजनको हिसाबले चाहिँ मैले बालेनलाई मान्छु। हजुर हजुर हजुर
होइन, एउटा स्वतन्त्र रूपमा हुनुहुन्थ्यो उहाँ पनि, तपाईँ एउटा स्वतन्त्र भएको हिसाबले उहाँलाई एउटा आदर्शको पात्र रूपमा गर्नुभएको थियो। अहिले उहाँ राजसभा प्रवेश गरेर झन्डै 2/3 जनलहर छ, उहाँ अब केही दिनमै प्रधानमन्त्रीको लागि उहाँले शपथ लिँदै हुनुहुन्छ।
हजुर हजुर।
यो चिजलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
मैले अघि पनि भने, लगभग यो अघिको प्रश्नमा पनि यसको एन्सर त्यहाँ थोरै जोडिसकेको छ। मलाई डेट नै याद छ, हाम्रो अहिले यो 22 साल चलिरहेको छ होइन, 2022 साल वैशाखको 29 गते बुद्ध जयन्तीको अवसर पारेर चाहिँ मैले भनिहालेँ, अहिले आएको नयाँ शक्तिहरू पनि हिजो कोही न कोही दलमा त हुनुहुन्थ्यो, यो कुरा नकारेर नकार्न मिल्दैन हामीले होइन।
हजुर।
वैशाख 29 गते बुद्ध जयन्तीको अवसर पारेर चाहिँ पुरानो दलमा म कुनै पनिमा आबद्ध छैन, म स्वतन्त्र रूपमा चाहिँ यो समाजको सेवा गर्छु, राजनीतिक रूपमा म कुनै पनि दलमा आबद्ध छैन भनेर मैले घोषणा गरेको थिएँ। त्यो कुरा अहिले मेरो सामाजिक सञ्जाल विभिन्न मिडियाहरूमा, अन्तर्वार्तामा, लेखहरूमा पनि त्यो देख्न सकिन्छ। त्यो किन थियो त भन्दाखेरि यस्तै वितृष्णा मैले भने सबै पुरानो दल वास्तवमा नराम्रो छ, दल त एउटा संस्थान हो, दल नराम्रो कुरा होइन। दल चलाउने नेताहरूको परिपाटीमा पनि 100% गलत होइन, त्यसमा केही पर्सेन्टको नेताहरू गलत हुँदाखेरि बाँकी सबै त्यो एउटै डुङ्गामा यात्रा गरेर चाहिँ एउटै अब्जसको भारी उहाँहरूले बोकिया हो। त्यो हुँदै गर्दाखेरि चाहिँ जति पनि यहाँसम्म दलहरूले गरेको कामलाई धन्यवाद दिँदै, फेरि मैले पुरानोबाट केही पनि भएन चाहिँ त्यो बेलामा पनि भनेको छैन र अहिले पनि भन्दिनँ, जति पनि राम्रो गरेको र सकारात्मक कामलाई धन्यवाद दिँदै अब नराम्रो कामलाई सच्याउनको लागि र नकारात्मक कामको लागि चाहिँ आलोचना गर्नको लागि चाहिँ अब यो पुरानो दलमा आबद्ध हुनुभन्दा पनि एउटा समाजमा स्वतन्त्र रूपमा नै रहेर पनि धेरै काम गर्न सकिन्छ, सामाजिक सेवा गर्न सकिन्छ भन्ने भावले म दल छोडेर स्वतन्त्र भएको थिएँ। र त्यतिखेर बालेन्द्र शाह अब प्रस्तावित हाम्रो भावी प्रधानमन्त्री नै भनौँ, हाम्रो देशको अभिभावक, उहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा हुनुहुन्थ्यो। उहाँ मेयर निर्वाचित हुँदाखेरि पनि स्थानीय निर्वाचनमा चाहिँ स्वतन्त्र उम्मेदवारी दिएर जित्नुभएको, कुनै दलबाट होइन त्यतिखेर। तथापि अहिले उहाँ एउटा राजसभाको वरिष्ठ नेताको रूपमा रहेर एउटा दुई तिहाई सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री भनेर चाहिँ राजसभाले आफ्नो बाचापत्रमा नै ल्याएर उहाँलाई अगाडि ल्यायो। निर्वाचनको परिणाम पनि सकारात्मक आयो, प्रधानमन्त्री बन्दै हुनुहुन्छ, यो खुसीको कुरा हो। तथापि मैले त्यो घोषणा गर्ने बेलामा आजभन्दा 7-8 महिना अगाडि उहाँले कुनै दलको परिकल्पना गर्नुभएको थिएन, उहाँ मौन हुनुहुन्थ्यो। त्यस अर्थमा चाहिँ उहाँले गरेको काम, उहाँको मिसन भिजन र उहाँको तरिका पुरानोभन्दा केही नयाँ चाहिँ राम्रो हो कि त, उहाँले चाहिँ देशको लागि सोचेको, देशको सार्वभौम सत्ताको विषयदेखिबाट सम्पूर्ण एउटा चाहिँ विकासको मोडलदेखिबाट दक्ष जनशक्तिलाई लगाएर चाहिँ काममा चाहिँ रिजल्ट निकाल्नेदेखिबाट चाहिँ उहाँ राम्रो हो कि भन्ने हिसाबले त्यतिखेर फिल भएको भएर त्यतिखेर मैले चाहिँ बालेन्द्र शाहलाई आदर्शको रूपमा मानेको थिएँ र त्यो खुसी पनि छु फेरि म त्यो मानेमा। मैले 7-8 महिना अगाडि मानेको बालेन्द्र शाह चाहिँ आज सिङ्गो देशले मान्यो। आज यो दुई तिहाई आएर राजसभामै उहाँ लागेर चाहिँ उहाँ देशको प्रधानमन्त्री हुँदै गर्नुभएको अवस्थामा चाहिँ म उहाँसँग जोडिएको वा मैले मानेको भन्न खोजेको होइन। तपाईँले विभिन्न मेरो चाहिँ योभन्दा अगाडिको पृष्ठभूमिबाट पनि त्यो कुरो अनुसन्धान गर्न सक्नुहुन्छ होइन। मैले 7-8 महिना मानेको आदर्श व्यक्ति आज यो देशको नेतृत्व गर्दै हुनुहुन्छ, कार्यकारिणी प्रधानमन्त्रीको रूपमा हुँदै हुनुहुन्छ, एउटा अन्तर्राष्ट्रिय नेताको रूपमा हुँदै हुनुहुन्छ, आज 3 करोड नेपालीले चाहिँ विश्वास गरेको नेताको रूपमा हुनुहुन्छ भन्दै गर्दा यो मनमा छुट्टै आनन्द चाहिँ छ।
जस्तै अब यो दलीय पद्धतिमा फेरि काहीँ न काहीँ चाहिँ अब चाहिँ दल चाहिँ चाहिँदो रहेछ। बालेन पनि राष्ट्रमा प्रवेश गरेर भावी प्रधानमन्त्री हुँदै गर्दाखेरि दल त काहीँ न काहीँ चाहिँदो रहेछ भन्ने तपाईँलाई फिल भएको छ कि भएको छैन?
चाहिन्छ। यो लोकतन्त्रको अभ्यासमा बिना दलको परिकल्पना छैन। त्यतिखेर दल म स्वतन्त्र घोषणा गर्दाखेरि पनि मैले चाहिँ स्थानीय निर्वाचन यो बिचमा यदि जेनजी आन्दोलनहरू नभइदिएको भए, यो देशमा चाहिँ प्रतिनिधि सभाको निर्वाचन यसरी बिचमा नआइदिएको भए, अब पनि यदि समयमै हुने हो भने त हाम्रो 84 सालको वैशाखमा स्थानीय निर्वाचन हुने हो होइन। यसको लागि चाहिँ मैले त्यो दल परित्याग चाहिँ के को लागि थियो त भन्दाखेरि स्थानीय तहमा, स्थानीय तहको चाहिँ प्रमुख, उपप्रमुख, वडा अध्यक्ष या सदस्यहरू यो एज अ जनप्रतिनिधि रूपमा उठ्नको लागि चाहिँ दलभन्दा बाहिरबाट पनि दलले सेन्डिकेट लगाएर फलानालाई भोट हाल्नै पर्छ, यो गर्नै पर्छ भन्दा पनि यदि जनताले चाहनुभयो भने त एउटा स्वतन्त्र मान्छेहरूलाई पनि जनताको छोराछोरीलाई चाहिँ जनप्रतिनिधि बनाउन सक्नुहुन्छ है भन्ने अभ्यासको लागि चाहिँ बालेन्द्र शाहहरूले नै सुरु गरेको अभियान हामीले बोक्नको लागि चाहिँ त्यो स्थानीय निर्वाचनको लागि चाहिँ मैले त्यतिखेर स्वतन्त्र उम्मेदवारी घोषणा गरेको हो होइन। अर्थात् स्वतन्त्र भएर नै रहन सकिन्छ भन्ने कुरो भयो। तर यथापि अहिले हाम्रो संविधानले दिएको एउटा म्यान्डेट अनुसार हाम्रो संविधान जुन किसिमको परिकल्पना गरेर बनाइएको छ नि, यो देशको नेतृत्वको लागि त दल चाहिन्छ भन्ने कुरामा त यो दुई मात्र होइन, यो चाहिन्छ नै, हुनैपर्छ, हुन्छ।
जस्तै स्थानीय चुनावमा चाहिँ तपाईँको योजना भनेको अब चाहिँ दल प्रवेश गरेर उम्मेदवारी दिने हो या स्वतन्त्र हो लिएर गर्ने?
अब तपाईँ एकदमै यो गम्भीर प्रश्नमा आउनुभयो। यो प्रश्न वास्तवमा एकदम पेचिलो पनि छ। हाम्रो यो स्वतन्त्र अभियानमा चाहिँ आजभन्दा करिबन 4-5 वर्ष अगाडि नै जो उज्जवल थापाहरू, उहाँ अहिले स्वर्गीय हुनुभयो, म उज्जवल दाईलाई यहीँबाट चाहिँ स्वर्गमा बासको कामना हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। उहाँहरूले सुरु गर्नुभएको एउटा अभियान हो यो। यो अभियानले चाहिँ केही चेन्ज ल्याउन सक्छ है भन्दाखेरि विवेकशील साझाको नाममा त्यो तुइए राष्ट्रिय स्वतन्त्र पार्टी आए, अहिले दुई तिहाईको अवस्था आयो भन्दै गर्दाखेरि अब दल प्रवेश गरेर तपाईँ मेयर उठ्नुहुन्छ या उठ्नुहुन्न भन्ने विषयको प्रश्नको लागि चाहिँ यही त मूल प्रश्न रह्यो। वास्तवमा चेन्जको लागि एउटा निकास दिनको लागि त देशव्यापी जनदल एकै ठाउँमा आयो भने उनीहरूले गलत गरेदेखि त जनताले फेरि उनीहरूलाई पनिसमेन्ट दिन्छन्, फेरि साइजमा ल्याउँछन्। यदि राम्रो गरे फेरि जनमत पाउँछन्, फेरि अर्को कार्यकाल पनि शासन गर्छन् भन्दाखेरि त दल त दल नै चाहियो होइन, दलको त उपाय रहेन। तथापि अहिलेको स्थितिमा चाहिँ हिजो बालेन्द्र शाहहरू नै एउटा व्यक्ति स्वतन्त्र रहने केसमा चाहिँ हामी उहाँहरूलाई चाहिँ न उहाँहरूको यस्तै किसिमको नगरभरिकै अभियानहरू चाहिँ स्वतन्त्र व्यक्तिहरूकै अभियान रहन्थ्यो कि हामीले यही कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ एउटा पिल्लर म पनि बन्नुपर्छ है भन्दाखेरि महानगरमा उहाँले सुरु गर्नु भने चितवनमा मैले सुरु गर्छु, अर्थात् अर्को सिटीमा अर्कोले सुरु गर्नुहुन्छ, अर्को सिटीमा अर्कोले सुरु गर्नुहुन्छ भन्नको लागि हामीले यो भिजन ल्यायौँ। अब हामीले मानेको व्यक्ति नै एउटा देशको प्रमुख भएर एउटा पार्टीमा लागिसकेर र देशलाई अगाडि बढाउने भनिसकेपछि चाहिँ कहिलेकाहीँ ठुलो नदी बग्ने बेलामा चाहिँ हजुरको सहायक नदीहरू भनेको त्यहाँ मिसिन बाध्य हुने स्थितिहरू पनि आउँछन् होइन। यसको लागि स्थानीय तहमा एक मानेमा थोरै पर्सेन्टेज स्वतन्त्रै भएर सोच्न पनि सकियो जनताले चाहनुभयो भने, होइन भनेदेखि त अब यो परिवर्तनको मत भनेको त जनताको मतलाई त हामीले सम्मान त गर्नु पऱ्यो नि त। भन्दै गर्दा बालेन्द्र शाहलाई नेता र आदर्श मानेको हिसाबले र आफूले घोषणा गरेको हिसाबले उहाँ अहिले रासोपाको वरिष्ठ नेताको हिसाबले एउटा दलको नेता पनि भइसक्नुभयो, प्रधानमन्त्री पनि बन्दै हुनुहुन्छ भन्दै गर्दाखेरि कि त हिजो उहाँ गलत हुनुहुन्थ्यो, मैले उहाँलाई माने होइन भन्नु पऱ्यो। उहाँलाई मान्ने भनिसकेपछि चाहिँ मैले मात्रै होइन 3 करोड नेपाली जनताले मानिसकेपछि त अब यो चिजलाई चाहिँ कस्तो हो भने अब स्थानीय तहमा उहाँलाई मान्दै गर्दाखेरि अब म नै हो भनेर चाहिँ मैले भन्ने भन्दा पनि यो परिवर्तनको मतलाई मैले सम्मान गर्दै अब्बल सक्षम साथीहरू आउँदाखेरि देश यदि बन्छ भन्ने हामी विश्वास छौँ, बन्नै पर्छ, नबने कुनै उपाय नै छैन। बालेन्द्र शाहले चाहिँ दिनुभएको भिजन अनुसार केन्द्र, प्रदेश, स्थानीय तहमा चाहिँ उहाँले कस्तो किसिमको मापदण्ड ल्याउनुहुन्छ त्यो अनुसार उहाँले पठाउनु भएको उम्मेदवारलाई चाहिँ आफू बन्नु र सक्षम अर्को मान्छे बन्नु त बराबर कुरा हो नि त। हामी जहिले पनि म, मेरो, मलाई, मैले गर्दा भन्ने परिपाटीले बिग्रेको हो। हिजो बालेन्द्र शाह व्यक्ति सिङ्गल हुँदाखेरि चाहिँ म उहाँलाई मान्थेँ, म उहाँलाई मान्थेँ भन्न मिल्थ्यो, म भन्न मिल्थ्यो। अब उहाँ दलको भएपछि चाहिँ अब हामीले उहाँलाई मान्छौँ भन्नु पऱ्यो क्या। हामीले उहाँलाई मान्छौँ भन्दाखेरि उहाँले मानेको चिजलाई चाहिँ मैले पनि मान्छु भन्ने कुरा हो। त्यसमा अब म पर्न सक्ला, अर्को रहनु होला, अर्को रहनु होला, त्यो जनताको कुरा हो र बालेनजीको अर्थात् हाम्रो भावी प्रधानमन्त्रीजीको कुरा हो। त्यो हिसाबले बुझ्छु मैले।
फेरि यसलाई मैले अर्को तरिकाले जयराम दाइले चाहिँ एउटा अब कतै स्थानीय तहमा चुनाव आउँदै गर्दाखेरि अब चाहिँ जता लहर आउँछ, यदि लहर आयो भने राजसभामै जाने, फेरि लहर नआए स्वतन्त्रकै फेरि नाटक गर्ने, यो परिपाटी त कतै तपाईँले पर्खिराख्नु भएको होइन?
होइन होइन होइन, त्यो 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 छैन। मैले जहिले पनि हजुरलाई के भने भनेदेखि होइन, एकदम यो जायज प्रश्न हो। अहिले धेरै साथीहरूको यो चिजहरू छन्। मैले भने म मेरो सामान्य मेरो एउटा राप्ती 4कै वडाकै उदाहरण दिन्छु। त्यहाँ आएको मध्येको सबसे भोट हाइएस्ट रासपाको 1600 मत आएको छ। अहिले पनि म छातीमा हात राखेर भन्न सक्छु त्यहाँ 100जना साथीहरू पनि अहिले एउटा चाहिँ ओपन कार्यक्रममा हिँड्नुहुन्न भन्दाखेरि त्यो 1600 मतमा 1500 मत भनेको कसको मत त? त्यो तपाईँको मत पनि होला, मेरो मत पनि होला, अर्कोको मत पनि होला। भन्न खोजेको कुरो जस र अब जसको चिज त सबैले लिन पायो नि त। एक त निर्वाचन भनेको निर्वाचन अगाडिको प्रतिस्पर्धा हो, पछाडि परिणाम आइसकेर नेतृत्व गरिसकेपछि त्यो समग्र सबैको हुन्छ। जित भइसकेपछि र सरकार चलाउने पार्टी भनेको त यसले भोट हालेको र यसले भोट नहालेको भन्ने हुँदैन, त्यो समग्र नेपाल सरकार भनेको जनताकै हुन्छ होइन, त्यो मानेमा हो।
नेपाल सरकारै भयो।
अनि अवसरको लागि भन्दै गर्दा मैले हजुरलाई फेरि जोडेँ नि त। अब हामीले इतिहासमै एउटा चाहिँ आश गरेको भरपर्दो सरकार बन्दैछ भनेर हामी उत्साहित छौँ। मान्नुहोस् 753वटा स्थानीय तहमध्येमा यदि तपाईँ हामीले विश्वास गरेर दुई तिहाई दिएको पार्टीले नै एउटा राम्रो नीति ल्याउँछ होइन, त्यो नीति अनुसार चाहिँ स्थानीय तहलाई चाहिँ सबलीकरण रूपमा चलाउनलाई एउटा सक्षम तरिकाले सक्षम नेतृत्व ल्याएर चाहिँ एउटा विकासको लहर फुटाउँछ, समाजवादी चाहिँ कार्यक्रमहरू चलाउँछ भनेदेखि चाहिँ त्यो मध्येको एउटा म फरक हुन सक्ने भन्ने कुरा त नरहला नि त। अब उहाँहरू नै फेरि त्यो निर्वाचन आउनुभन्दा अगाडि नै फेरि पहिलाको दलमा जस्तै उन्माद हुने, नातावाद कृपावादमा लाग्ने, अनुशासनको दायराभन्दा बाहिर जाने, परराष्ट्र नीति नै भद्रगोल बनाउने, आर्थिक नीति नै भद्रगोल बनाउने, पूर्वाधारका कामहरू नै लथालिङ्ग बनाउने भएर जानुभयो भने त हामी त एउटा जनता हौँ, हामी नागरिक हौँ, हामी एउटा दुःख गरेर खाने वर्ग हो। खबरदारी गर्ने हिजो हामीले पुरानो दललाई पनि गऱ्यौँ, अहिले नयाँलाई पनि गर्छौँ। तथापि एउटा सिस्टममा, एउटा नीतिमा, एउटा मिसन भिजनसहित काम आयो भने त 753वटा पालिका मध्येमा चाहिँ तपाईँको 52वटा एकतिर म एकतिर भएर सिग्नल त त्यो त मैले गर्न नसकुला नि त भन्दै गर्दाखेरि यसको माहौलको लागि चाहिँ यो हुँदै गर्दाखेरि सबै चिजमा चाहिँ म हुँदाखेरि मात्रै राम्रो भन्ने कुरा मैले भनिनँ है। राम्रो मिसन र भिजन ल्याउँदाखेरि चाहिँ जयराम बस्कोटा भनेको चाहिँ अर्को एबिसी कोही मान्छे पनि बन्न सक्नुहुन्छ। मैले हिजो उहाँ सिङ्गल रहने केसलाई गरेको घोषणा र अब बेटर र बेस्ट मान्छे आउँदाखेरि चाहिँ त्यो पात्र म नै हो भनेर मैले उहाँलाई सहयोग पनि त गर्न सक्छु नि त। मेन नीति ठुलो हो, काम ठुलो हो व्यक्तिभन्दा पनि।
अनि यो फेरि राजनीति गर्ने मान्छेले यही भन्छन्, तर लास्टमा गएर चाहिँ यो त विरोध आफ्नो प्रतिस्पर्धी आफूले टिकट नपाएपछि चाहिँ फेरि अनि त्यसलाई चाहिँ दानवीकरण गर्न सुरु गर्ने अनि बाँकी उम्मेदवार दिने त्यो गर्छन् कि त्यही भएर
हिजोको अभ्यास हो, हिजोको अभ्यास हो।
यसबाट होइन तपाईँको आफ्नो तयारी चाहिँ के हो? 84मा तपाईँ साँच्चै उम्मेदवारी दिने हो अथवा तपाईँ आफू मभन्दा राम्रो उम्मेदवार कोही निस्क्यो भने म त्यसमा नि ब्याक हुन्छु भन्ने के हो तपाईँको खास तयारी?
अघि तपाईँले भन्नुभयो नि त होइन, यो तपाईँको आवश्यकताको आधारमा आफू अनुकूल परिणाम आउँदाखेरि यो मानवीय विचार भनेको, हाम्रो मानवीय सोच भनेको तपाईँ हाम्रो यो पोलिटिक्समा मात्रै होइन, आफू अनुकूल निर्णय हुँदाखेरि राम्रो जागिर मिलेको दिनको मान्छेको मनको उत्साह हेर्नु, जबमा स्यालेरी बढाइदिनको उत्साह हेर्नु, व्यापारमा बढी व्यापार भएदेखिको उत्साह हेर्नु, खेतबारीमा एउटा किसानको चाहिँ अन्न बढी फल्दा त्यो बेचा दिनको उत्साह हेर्नु। इक्जाम्पल दिनु खोजेको, आफू अनुकूल सफ्टवेयर परिदिन हाम्रो मुहार हर्षिलो हुन्छ, सबै चिज यो संसार राम्रो छ, दुःखमा कोही पनि छैन भन्ने लाग्छ। यो तपाईँले पनि मनन गर्नु होला। भनेदेखि आफ्नो प्रतिकूल काम हुँदाखेरि जसलाई पनि दुःख लाग्ने यो मानवीय स्वभाव नै हो। त्यसको लागि मैले भने नि त यसमा अब त जनताको अदालत, जनताको मत सबसे ठुलो रहेछ भन्ने कुरा त यो परिणामले देखायो। यतिखेर के मेची महाकालीको जनताहरूले एउटा गठबन्धन गरे जस्तै परिणाम देखाएन नि त। हिजो नेताहरूले चाहिँ विभिन्न विचारधारामा फरक फरक चिन्ह मत हाल्न आउँदाखेरि पनि लुरु लुरु गरेर हाल्ने जनता आज चुपचाप घरमा बसेर पनि सबै परिवर्तन त ल्यायो नि त भन्दै गर्दा अब बोलेर अब म हुँ भनेर हुनेवाला केही पनि छैन। अब काम, कर्म, अनुशासनमा चाहिँ विश्वास गर्ने हो। यो गर्दै गर्दाखेरि मैले फेरि दोहोऱ्याएँ, 2022 साल वैशाख 29 गते राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर आएर चाहिँ हजुरको 21 सिट पार्लियामेन्टमा थियो। अब विभिन्न किसिमको अब हो होइन, त्यसको पनि एउटा क्लियर चिटको त आउने कुरा बाँकी नै छ। मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, सभापति रवि लामिछाने विभिन्न 3-4वटा जिल्लामा चाहिँ मुद्दा मामिला बोकेर हिँड्नु भएको थियो। बालेन्द्र शाह राजसभामा आउने रको कुरो पनि थिएन। उहाँ आफै दल खोल्ने हो कि बा पोलिटिक्सबाटै बिदा लिने हो कि बा महानगरमै फेरि उठ्ने हो कि, उहाँको त केही पनि मिसन भिजन बाहिर चाहिँ जनता माझ यस्तो यो सामाजिक सञ्जाल मार्फत, इन्टरभ्यू मार्फत, लेख मार्फत केही पनि भन्नुभएको थिएन भने त्यो अवस्थामा हामीले उहाँहरूलाई चाहिँ एउटा आइडल मान्दै गर्दाखेरि कुनै पनि बेलाको त्यो समय अनुसारको मान्छेलाई त परिष्कृत गर्नु पऱ्यो नि त। उहाँलाई साथ दिनुपर्छ भन्नको लागि उहाँको एउटा मिसन भिजन बोकेर म उठ्छु भनेर भनेको कुरा हो। अब उहाँ मैले फेरि त्यही एन्सर तपाईँलाई चाहिँ दोहोऱ्याइरहेको छु। उहाँ फेरि एउटा दलमा भएर प्रधानमन्त्रीको रूपमा रहँदाखेरि र मैले उहाँलाई मान्दाखेरि त मैले उहाँलाई मान्ने भए त उहाँले पठाएको नीतिलाई मान्नु पऱ्यो नि त, उहाँले पठाएको मान्छेलाई मान्नु पऱ्यो नि त, उहाँलाई सहयोग गर्नु पऱ्यो नि त भन्दै गर्दा म नै निर्विकल्प होइन। सबै चिज
भनेपछि उहाँ दलमा गएपछि तपाईँ आफू पनि दलमा जानुपर्छ भन्ने कुरा हो र होइन नि?
यो विषयमा भनेको दलमा जाने र नजानेलाई मैले दुई विषयमा लिएको छु। यसमा नीतिहरू मैले दुईवटा कुरोमा लिएको छु।
नीतिको कुरा गर्नु हजुर।
दलमा जाने भनेर यदि त्यो दलका साथीहरूले पनि प्लस हामी यो स्वतन्त्र रहेको व्यक्तिहरूले पनि पहिला के हुन्थ्यो, दल प्रवेश भएपछि तपाईँको निधारमा रातो टिका, काँधा माला, खादा होइन, न्युज, नेताहरूसँग अङ्गमाल, ठुलो कार्यक्रमलाई टाइम गरेर फलानु दल प्रवेश रे भन्ने परिपाटी त्यो पहिलाको भन्दै गर्दा अहिले को राजसपा हो को राजसपा होइन त यो समाजमा हेर्ने हो भने कानुनको आँखाले हेर्ने हो, जनमतको आँखाले हेर्ने हो, अब सरकारको नेतृत्वको आँखाले हेर्ने हो भने त सबै राजसपा हो। तर भन्दै गर्दा यो पनि होइन, फेरि केही पर्सेन्ट मत त पुरानो दलको पनि छ नि त, त्यो भित्र पनि त आफ्नो चाहिँ आत्मसम्मानको एउटा मत त होला नि त। त्यो भन्दै गर्दाखेरि चाहिँ अनि म कुन रूपमा चाहिँ लिन चाहन्छु भने दलको विकल्प छैन। तपाईँले सही भन्नुभयो, यो सङ्घीय नीतिको लागि होइन, एउटा चाहिँ आर्थिक नीतिको लागि, परराष्ट्र नीतिको लागि स्थानीय तहसँग चाहिँ जोडिँदाखेरि चाहिँ दल प्रवेशको लागि भनेको चाहिँ अब यो पस्दाखेरि पनि ठुलो कुरा भएन, किनभने जनमतै त्यहीँ हो, परिवर्तनै त्यहीँ हो, नहुँदाखेरि खबरदारी गर्नलाई बाहिर बसे पनि त्यहीँ गए पनि गर्न सकिन्छ भन्ने कुरा हो।
व्यक्तिलाई हेर्नु पऱ्यो स्थानीय तहमा अझ बढी भन्नुभयो।
त्यहाँ गर्न सकिन्छ। व्यक्तिलाई हेर्ने सवालको लागि पनि मलाई कुरो के लाग्छ भनेदेखि मैले अघि भनेँ नि त, अबको मान्छे भनेको तपाईँको अध्ययनशील मान्छे आउनु पऱ्यो कि होइन।
समाजमा भिजेको मान्छे आउनु पर्यो, स्वच्छ छविको मान्छे आउनु पर्यो, जनताको मर्म भावना चाहिँ त्यो मेरै हो भन्ने बुझ्ने मान्छे आउनु पर्यो। आफ्नो स्थानीय तहलाई कम्तीमा चाहिँ हाम्रो त्यहाँको चाहिँ मौलिकता के हो, त्यहाँको संस्कृति के हो, त्यहाँको आयोजनको स्रोत के हो, त्यहाँको प्रमुख समस्या के हो, त्यहाँको पूर्वाधारको अवस्था के हो, त्यो बुझेको मान्छे आउनु पर्यो। विशेष गरी भन्यो भने भुइँ मान्छेको आवाज बोल्ने मान्छे आउनु पर्यो। यसको लागि मैले भनेँ नि त, त्यो नेतृत्व गर्नको लागि आखिरी नेतृत्वमा बस्ने भने जहिले पनि नेतृत्व भनेको त तपाईँको अस्थायी हो, नीति स्थायी हो। नेतृत्व अस्थायी हो, नीति स्थायी हो। त्यो स्थायी नीति लिएर आउने मान्छे मध्येमा त भोलि सामूहिक रूपमा चाहिँ राजनीति गर्ने, सामाजिक गरेर हेर्ने मान्छेहरूले म भयो भने हुन्छ, अरू भयो भने हुँदैन भन्ने भावना त कहिले पनि बोक्नु भएन नि त। भन्दाखेरि मैले फेरि दोहोऱ्याउन चाहन्छु, दल प्रवेश गरेर त्यही भित्र नै पुरै पहिलाकै परिपाटीमा त्यो एकदम लम्पटै परेर त्यहीँ लागेर परिवर्तन भइहाल्ने पनि होइन। मतमा परिवर्तन गर्ने हो, विचारमा परिवर्तन गर्ने हो, आलोचनात्मक क्षेत्र सुझावमा परिवर्तन गर्ने हो, बाहिरबाट गर्ने सहयोगमा परिवर्तन गर्ने हो, होइन? भूमिका भनेको फरक रहन्छ नि त। एउटा राम्रो फिल्म बन्नको लागि एउटा हिरोलाई चाहिँ राम्रो रोलमा चाहिँ वा क्या एक्टिङ गर्यो भन्ने चाहिँ हिरो हिरोइनलाई देखिन्छ भने त्यो पछाडि निर्माता निर्देशकको त ठुलो हात भइरहेको हुन्छ नि त। के थाहा त यो निर्वाचनमा हामी पनि निर्माता निर्देशकको रूपमा थियौँ कि हिरोहरूको रोलमा, हिरोइनीको रोलमा अरू हुँदाखेरि पनि हाम्रो भूमिका फरक थियो कि भन्ने कुरा त त्यहाँको स्थानीय साथीहरूले बुझ्नुहुन्छ। प्लस अब यसलाई चाहिँ हामीले पनि कुन भूमिकामा रहने, एज एउटा पोलिसी मेकरको रूपमा रहने कि एउटा फ्रन्ट लाइनमा भेट्ने योद्धाको रूपमा लड्ने भन्ने विषयमा त त्यो समाजमै रहेर आफू डिसिसन गर्ने कुरा हो।
जस्तै तपाईँ बुद्ध जयन्तीको दिनमा भन्नुभयो होइन, पार्टी परित्याग गर्नुभएको, समाजवादी परित्याग गर्नुको कारण तपाईँले समयअनुसारको परिवर्तन थियो या अवसरको खोजी थियो या त्यहाँभित्र अवसर नपाएर चाहिँ जयरामले चाहिँ परित्याग गरेको के थियो कारण भन्नु?
हजुर हजुर, यस्तो थियो, अवसरकै खोजी लगाइदियो भने त कहिले पनि पोलिटिक्स भनेको अवसर लागि गर्ने कुरा होइन। यो मैले प्लस अरूले पनि भन्ने कुरा यही नै हो, होइन? अवसरको लागि भयो पोलिटिक्स गर्न नै हुँदैन कहिले पनि। यो चिज पोलिटिक्स र पावरलाई दुरुपयोग गर्नु पनि हुँदैन, होइन?
तर पावरमा त जानु पऱ्यो नि त पोलिटिक्स गर्दा।
समग्र भन्दाखेरि परिवर्तनको आवश्यकता थियो। त्यो भित्र रहेको चाहिँ हामी जतिको युवाहरूले बुझ्दाखेरि चाहिँ अब यो चिज अगाडि बढ्दैन, यो देशको लागि चाहिँ घातक छ, यसले पक्कै पनि राम्रो गर्दैन, यो परिवर्तनकारी शक्ति होइन, यो भित्र केही न केही कुरा चाहिँ यसको लुज पोइन्टहरू आउनु थाल्यो भनिसकेर बुझिसकेपछिको यो परिवर्तनको आवश्यकताको लागि नै त्यो परित्याग थियो। समग्र हामी जस्तै स्वतःस्फूर्त परित्यागकै परिणाम अहिलेको दुई तिहाई हो। कति एग्रेसिभ भएर लाग्नुभयो होला, मैले अघि पनि भने, कति पोलिसी बनाउन लाग्नुभयो होला, कति तपाईँको चाहिँ अलिक एग्रेसिभ नै बन्नुभयो होला, त्यो फरक विषय रह्यो। ठाउँ ठाउँबाट, विभिन्न सिटीबाट, गाउँबाट, मन मस्तिष्कबाट हामी जस्तो कि परिवर्तित मनको प्रतिफल यो दुई तिहाई हो, त्यसै होइन यो।
त्यो भित्र चाहिँ परिवर्तन सम्भव थिएन, त्यो भित्र तपाईँहरू जस्तो युवाहरूले चाहिँ हस्तक्षेप गर्न सक्ने त्यस्तो वातावरण थिएन।
त्यहाँ केही सिस्टमहरू बिग्रिसकेका थिए। हामीले पुरानो इतिहास हेर्दै जाने भने त्यहाँ चाहिँ कस्तो भने एउटा कागजी नाराहरू मात्रै सीमित भइसकेको थियो, होइन? हामीले भन्छौँ नि त 30-40 वर्षदेखिको एउटै खालको नेतृत्व, एउटा म्युजिकल चेयर जस्तो क्या, जनता दिक्क हुने अवस्था, लामो सरकार नजानी, प्रधानमन्त्री बढीमा 9 महिना, 1 वर्ष, 11 महिना प्रधानमन्त्री केसमा, अझ मन्त्री भन्नु भने त 5-6 महिना, 5-6 महिना। कस्तो भने उयो करेसाबारीको आलु काउली तरकारी भाग लाएर छिमेकीले दिए जस्तो कि एउटा पार्टीको नेतृत्वमा बस्यो, 6 महिना फलानु भन्यो, उसलाई फिर्ता बोलायो भन्यो, 6 महिनामा एउटा मन्त्रीले के सिक्छ? उसले शपथ खाएर कागजपत्र त्यो मन्त्रालयको सबै सिसा झ्याल गर्नलाई 1 महिना लाग्छ, उसले सचिवालय आफ्नो पुरा गर्नको लागि अर्को 1 महिना लाग्छ, उसले कर्मचारी चिन्नलाई अर्को 1 महिना लाग्छ, 3 महिना गयो। अनि उसले त्यो भित्रको चाहिँ अब निर्वाचन क्षेत्रमा गएर खादा मल्ला लाएर चाहिँ त्यो खालि उद्घाटन गरेर हावादारी गफ गर्दाखेरि 1 महिना जान्थ्यो, 4 महिना गयो। अनि मन्त्रालय बुझ्न 5औँ महिनाको पालिमा जब फाइल खोल्दाखेरि ऊ फिर्ता आउनु पर्थ्यो। अनि सिक्ने के? यो चिजमा चाहिँ परिवर्तन भन्दैमा नटेर्ने, सपार्न सकिन्न, हुँदैन। अब एक्लो बृहस्पति झुटो हुन्छ भन्ने स्थिति आइसकेपछिको मौन मत थियो यो। अहिलेको दुई तिहाई भनेको मौन मत थियो, परिवर्तनको मत थियो। यसको लागि त त्यतिखेर हामी त्यो स्वतन्त्र अभियानमा लाग्दाखेरि पनि कता कता मान्छेहरू चाहिँ पुरानो दलमा रहँदै गर्दा केही साथीभाइ या पुरानो नेता शुभेच्छुकले भन्दै भन्दै किन यस्तो यात्रामा मान्छे लाग्छ होला, यो परिवर्तन भनेको सम्भव छैन, यो त केटाकेटीले गरेको कुरा जस्तो हो भन्दै गर्दा अझ हाम्रै राजनीतिक विश्लेषक भन्ने हाम्रा महान विश्लेषकहरूले के भन्नुहुन्थ्यो भने अहिलेको संविधानले दुई तिहाईको परिकल्पनै छैन, अझ दुई तिहाई त परको कुरो, बहुमतको परिकल्पना छैन भन्नुहुन्थ्यो।
यो प्रणाली पनि आउँदै आउनु भन्नुभएको थियो।
यो समानुपातिक व्यवस्था होइन, अनि अहिलेको यो प्रत्यक्ष निर्वाचन पद्धतिले बहुमतकै परिकल्पना छैन भन्ने ठाउँमा दुई तिहाई त आयो नि त, सम्भव रहेछ नि त भन्ने गर्दाखेरि चाहिँ यो यावत विषयहरू एउटा घटनाले जोडेर ल्याउने कुराहरू हुन्।
बालेनलाई आदर्श मान्ने तपाईँले रवि लामिछानेलाई चाहिँ केमा कस्तो मान्नुहुन्छ?
उहाँ चाहिँ कस्तो टाइपको नेता हो?
उहाँ पनि एउटा राम्रो टाइपको सङ्घर्षशील नेता हो। यसको मतलब यो प्रश्नमा खालि बालेन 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 भन्दै गर्दा फेरि मेरो रवि लामिछानेमाथिको कुनै चाहिँ आलोचना या मैले उहाँलाई खराब भन्न खोजिनँ। तपाईँले प्रश्न नै भर्खर गर्नुभयो। उहाँ झन् एउटा खारिएको नेता हो। किन खारिएको नेता हो भने एउटा पत्रकार होइन, एउटा सञ्चार माध्यमबाट, एउटा सञ्चारकर्मबाट आएको व्यक्ति आज दुई तिहाई हाराहारी ल्याएर यो देशको सरकार चलाउने एउटा पोलिसी मेकरको रूपमा चाहिँ आउनुहुन्छ भने उहाँ चान्चुन मान्छे होइन।
3 वर्षको अवधिमा।
उहाँले यो बिचमा विभिन्न के अरे समस्याहरू आरोह अवरोह दुनियाँ खपेर आउनुभयो होइन। उहाँ त एउटा हामीले सबै हिसाबले हेर्ने भने त हो, कहीँ कसैलाई मन नपर्ला आफ्नो ठाउँमा छ, सबैको सबै राम्रो पक्ष हुँदैन, सबैले सबैलाई मान्छ भन्ने छैन। सङ्घर्ष र सङ्घर्ष साथसाथै सफलता, सङ्घर्ष र सफलताको बिचमा राखेर त्यो एउटा प्रतिफल खोज्ने भने त वास्तविक राजनेता चाहिँ रवि लामिछाने हो। हामी योभन्दा अगाडि चाहिँ अनुकूलको आधारमा अरू अरू हाम्रा पुराना नेताहरूलाई पनि राजनेता या एबिसी भन्ने यदि सम्मान दिन्थ्यौँ नि, यतिखेर अवस्थामा खोज्ने भने चाहिँ राजनेता चाहिँ रवि लामिछाने हो। भोलि गलत भयो भने उहाँहरूले पनि फेरि कारवाही भोग्नुपर्छ। यो जनमतबाट फेरि अनुमोदन भएर दुई तिहाईको फेरि दुई सिटमा आउनु होला 5 वर्ष पछाडि, राम्रो गर्नु भएन भने। तर अहिलेको लागि त जनताको मनमा त बसिया हो नि त होइन। आरोप लागेको छ, विभिन्न आरोपहरू त त्यो प्रमाणित त भएको छैन, अहिले पनि अदालतमा छ, भोलि त अदालतको विषय रहला। तथापि अदालतमा गएको न्यायाधीशहरू चाहिँ यही पुरानो दलबाट नियुक्त भएको, उहाँहरूले पढ्नु भएको है, फेरि न्यायाधीश भनेको पढेर हुने कुरा हो। तर पढ्नु भएको भए पनि यो फोहोरी राजनीतिक नियुक्तिले पुरानो दलबाट नियुक्त भएको फैसलाहरू चाहिँ उहाँलाई दोषी या धरौटी भन्ने कुरा त्यो न्यायाधीशले गरे हो भने जनताले त के छ? जनता भनेको को हो? मकै पोल्ने पनि जनता हो, हलो जोत्ने पनि जनता हो, अफसर पनि जनता हो, तपाईँ मिडियाकर्मी पनि जनता हो, म पनि जनता हो, मेरो बुवा पनि जनता हो, अर्को पनि जनता हो, यहाँ त सबै किसिमको मान्छे जनता हो नि त। भन्दाखेरि चाहिँ जो निस्वार्थ न्यायाधीश छन् नि, जो निस्वार्थ इजालस भनेको जनता र ब्यालेट, योबाट त अनुमोदन भएर आएको मान्छे हो नि त। सबै चिजको चाहिँ जमानत जफत हुने गरी पुरानो दलको त्यो हैसियतमा ल्याउनु भनेको त मलाई नराम्रो मान्छे भन्न मिल्दैन नि। त्यही भएर राम्रो मान्छे हो, यो देश बनाउने मान्छे हो।
थोरै तपाईँको अब आफ्नो राप्ती नगरपालिकाको बारेमा कुरा गरौँ। सम्भवतः 13वटा वडा छ होइन राप्ती नगरपालिका।
हजुर हजुर,
तपाईँले सम्भवतः मलाई जहाँसम्म लाग्छ एउटा लोड सेडिङ विरुद्धको एउटा आन्दोलन पनि लिड नै गर्नुभएको थियो राप्तीमा, त्यसको बारेमा थोरै संक्षेपमा बताइदिनु न, के थियो त्यो?
हो हो। त्यतिखेर चाहिँ कस्तो थियो भने हजुरको हाम्रो त्यहाँ चाहिँ हर्दी सब स्टेसन राप्तीमै पर्ने 6 नम्बरमा हर्दी भन्ने सब स्टेसनले चाहिँ हजुरको यो पूर्वी चितवनको पूर्वी फिडर हेर्थ्यो। त्यसको चाहिँ लाइनको समस्याले गर्दाखेरि पोहोरको गर्मीमा अत्यधिकै, मैले भनेको थिएँ पहिलाको इन्टरभ्यूमा पनि, 121 पल्टसम्म दिनमा लाइन जाने समस्या थियो। प्राधिकरणमा सम्बन्धित ठाउँमा फोन गर्यो, काम हुँदैछ भन्ने वास्ता नगर्ने। तपाईँलाई थाहा नै छ अहिले हामी यो चैतको उत्तरार्धमा छौँ, अब वैशाख जेठ असार साउन भन्दै गर्दा चितवनको गर्मी कस्तो हुन्छ भनेर बिना लाइन त कल्पनै हुँदैन होइन। त्यो चरम गर्मीको अवस्थामा चाहिँ जनताको आवाज बोल्न म गएको थिएँ। त्यतिखेर प्रहरीको धरपकड पनि भयो, तथापि त्यहाँको चाहिँ स्थानीय साथीहरू जनताहरूले साथ दिनुभयो, केही भएन। त्यसको समाधान अहिले भइसकेको छ। मेरो बुझाइमा त्यहाँबाट चाहिँ हजुरको केही त्यहाँ राजनीतिक समस्याहरू पनि थिए फेरि होइन, त्योभित्र उही भोटको राजनीति हुन त अहिले तोडियो, तर कतिपय ठाउँमा चाहिँ यो बिजुली तार विस्तारको लागि चाहिँ हाम्रो यो चाहिँ भोटको राजनीति हुने गर्छ, त्यहाँ पनि केही चिजहरू जोडिएको थियो। अलिक छोटो समयमा सबै यहाँ ब्रिफिङ गर्न भ्याइँदैन। तथापि अहिलेको लागि चाहिँ दीर्घकालीन रूपमा नभए पनि अल्पकालीन रूपमा सायद यो गरिबमा त्यो समस्या नआउला भन्ने लाग्छ। मैले त्यो मानेमा चाहिँ एज अ पोलिटिसियन लिडरको रूपमा होइन, एउटा ब्युरोक्रेटको रूपमा चाहिँ, एउटा प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा चाहिँ मैले कुलमान घिसिङलाई पनि आइडल मानेको थिएँ, कर्मचारीको रूपमा है, फेरि अहिले पोलिटिसियनको रूपमा होइन। पोलिटिसियनको रूपमा उहाँ अलिकति चाहिँ के भन्ने, अब त्यो समय उहाँको भाग्य त्यस्तो भनौँ कि उहाँको
उहाँले राजनीति गर्न नजान्नु भएको रहेछ कि जस्तो लाग्यो।
सायद त्यही भनौँ। एज अ कर्मचारी रूपमा उहाँलाई मैले अहिले पनि सफल मान्छु। एउटै मान्छे सबै ठाउँमा विज्ञ हुँदैन। प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा त्यतिखेरको अवस्थामा गरेका कामको लागि मैले अहिले पनि सम्मान गर्छु। अब बाँकी चिज अब लोभ लालच यस्ता चिजहरू अब पोलिटिक्समा चाहिँ अलिक सफल नभए हो कि, अलिकति चाहिँ अब ठुलै भाग खोज्दाखेरि बिग्रिया हो कि, अर्थात् न उहाँको फेरि त्यो कर्मै त्यस्तो हो कि, त्यो चिज चाहिँ अब एउटा समीक्षाकै विषय छ, सोचनीय विषय छ, त्यसको परिणाम आउला पछि।
जस्तै तपाईँको जनप्रतिनिधि चाहिँ हरि ढकाल हुनुहुन्छ होइन सांसद, अनि उहाँको चाहिँ पहिला हामीले कस्तो यहाँ जस्तै हामी त यो 2 नम्बर 3 नम्बरको पऱ्यो बासिन्दा, तर हामीले चाहिँ के सुन्थ्यौँ भने हरि ढकालले खासै जनउत्तरदायी भएर काम गर्नु भएन, उहाँ यसपालिको चुनावमा त हार्नुहुन्छ होला होइन भन्ने किसिमका धेरै हल्लाहरू पनि थिए।
हजुर हजुर।
तपाईँ एज अ राप्ती बासिन्दाको नाताले उहाँलाई चाहिँ एज अ सांसदको भूमिका चाहिँ कस्तो पाउनुभयो 3 वर्षको अवधिमा?
अहिले हाम्रो चितवन क्षेत्र नम्बर 1 को माननीय हरि ढकाल, अहिले संविधान त हाम्रो माननीय हरि ढकाल हाम्रो क्षेत्रको प्रतिनिधि, म दोस्रो पटक।
दोस्रो पटक।
अहिले मैले व्यवहारिक हिसाबले र एकदम अहिले आत्म हिसाबले भन्नुपर्दाखेरि चाहिँ मेरो आदरणीय दाई, मैले भने कानुन र संविधानको हिसाबले उहाँ माननीयज्यू, मेरो व्यवहारिक हिसाबले दाई, एकदम पुरानो सङ्गत, हामीले उहाँलाई आदर्श नै मान्ने व्यक्ति हो, हामीभन्दा सिनियर हो सबै हिसाबले होइन।
त पूर्व एमाले नै भन्ने सुन्थेँ मैले।
यस्तो हजुरले उहाँ पूर्व एमाले भन्नुभयो, टोटल राजसभा निर्माण भए मध्येमै 99.9 भनेको कि पूर्व एमाले, कि पूर्व काङ्ग्रेस, कि पूर्व माओवादी, कि पूर्व मधेसवादी, कि पूर्व राप्रपा।
त्यो त्यही हो, एकजना नेता
मलाई एक मिनट बोल्न दिनुहोस् होइन। मैले यो किन भने भन्दाखेरि रासोपा भन्ने बित्तिकै सबै दुधले नुहाएको साथीहरू पनि होइनन्, गलत गऱ्यो भने उनीहरूले पनि कारवाही भोग्नै पर्छ।
छैन, नेपाली समाजको उपज त हुन्छ सबै।
सुन्नु न, कारवाही भोग्नै पर्छ होइन। मैले अघि भने नि त, त्यो त गलत गरेको ठाउँबाट गलत भनेर विद्रोह गर्न सक्ने मत हो क्या, सबै पूर्व पार्टीकै मान्छेहरू हो। सही हो तपाईँले भन्नुभयो। हिजोको पृष्ठभूमिमा नेकपा एमाले कालमा अहिलेको मान्यज्यू हरि दाइले कुनै कमिटीमा काम गर्दै गर्दा म उहाँकै तल्लो कमिटीमा काम गर्थेँ, तर त्यो पृष्ठभूमि मैले उहाँलाई पनि जोड्न चाहन्न, मलाई पनि जोड्न चाहन्न होइन। एउटा हजुरलाई एउटा इक्जाम्पल लिउँ, 50,000 मत कटाउने मध्येको काभ्रे क्षेत्र नम्बर 2 को बदन भण्डारी कुनै बेला कम्युनिस्ट पार्टी फुटेर हिँड्दाखेरिमा म चितवनमा जुन पोजिसनमा थिएँ उहाँ काभ्रेमा त्यही पोजिसनमा हुनुहुन्थ्यो। उहाँले विद्रोह गर्नुभयो, आँट गर्नुभयो, परिणाम ल्याउनु भयो। त्यो कुरोमा ब्याक भएर त हामी कुराकानी गरेर फाइदा छैन नि त होइन। भन्दै गर्दा अघि तपाईँले जोड्नुभएको प्रश्नको उत्तरमा चाहिँ उहाँको पहिलो कार्यकाल पुरा हुन सकेन, अब फेरि आउनुभएको छ। प्रतिनिधि सभामा गइसकेको एउटा मान्यले गर्ने भूमिका भनेको यहाँ परिपाटी अलिकति गलत थियो नि, हुन त विकास पनि सँगसँगै चाहिन्थ्यो, हामी फिल्डको विकास खोज्थ्यौँ होइन। एउटा बुलन्द आवाजको हिसाबले चाहिँ उहाँ एउटा 5वटा सांसद त्यतिखेरको देशभरिमा चिन्ने मध्येमा उहाँ एक्लो हो हाम्रो आवाजको हिसाबले चाहिँ, तल्लो वर्गको आवाजको, किसानको आवाजको हिसाबले चाहिँ फिल्डमा उहाँले जो सक्नुभएको गर्नुभएकै छ।
स्थिति बसाउने नि संसदमा त राम्रो भूमिका थियो उहाँको।
समग्रमा मैले भने नि त, अब प्रतिपक्षलाई चिया चौतारामा बस्नेलाई, भट्टी पसलमा बस्नेलाई यदि राजसभाभन्दा म फरक हुँ भन्ने मत राख्ने राजनीतिक आस्था बोक्ने साथीहरूलाई त त्यहाँ गएर गर्दनै काटेर बिछ्याए पनि चाहे म होस्, चाहे हजुर होस्, चाहे उहाँ होस्, राम्रो भन्ने मान्छे भेट्दैन। समग्रमा एउटा निस्वार्थ जनता, एउटा दुःख गरेर खाने जनता, एउटा पोलिटिक्समा चाहिँ इमान्दार साथ आफ्नो मत प्रस्तुत गर्ने जनता, एउटा दुःख गर्ने जनताको हिसाबमा र व्यक्तिगत रूपमा मैले भन्दाखेरि पनि उहाँले गरेको कामहरू ठिक छ, उहाँ राम्रो मान्छे हो, गर्नुभयो। अब झन् पूर्ण रूपमा गएर सशक्त रूपमा चितवन एकलाई चाहिँ देशकै नमुना बनाउनुहुन्छ भन्ने कुरामा हामी विश्वास छौँ।
उहाँ त केही हिजो अस्ति नै फिल्ममा नै निस्किसक्नु भएको छ जस्तो लाग्छ मलाई, केही अधुरा कामहरूमा।
फिल्डमा निस्किनु भएको छ। मैले मेरो आदरणीय हरि ढकाल दाई, मान्य दाई लगायत उहाँसँग जोडिनु भएको साथीहरू भनेको त सम्पूर्ण मत हाल्ने साथीहरू, शुभेच्छुक हामी सबै नै हौँ। अब फिल्डमा निस्किनु भएको छ सबै हिसाबले अब माथिदेखि तल्लो कमिटीसम्म सबैले चाहिँ अनुशासन, मेन कुरो फोनमा पङ्चुअल हुनुपर्छ। मैले थोरै दिने सुझाव चाहिँ होइन, फोनमा पङ्चुअल हुनुपर्छ, सबैको फोनहरू रिसिभ गर्नुपर्छ। उहाँ लगायत उहाँसँग जोडिएको मान्छेहरूले पनि सबैले तत्काल अवस्थामा मान्छेको व्यस्त समयमा फोन उठ्न भए पनि कम्तीमा त्यो नोट गरेर बेलुकासम्ममा कल ब्याक गर्ने गरिरहनु भएको छ है। फेरि यो अभ्यास चाहिँ के पहिलाको मान्ने सुरेन्द्र पाण्डेमा छ, किन राम्रो कामलाई खुलेर प्रशंसा गर्न सक्नुपर्छ कि उहाँले चाहिँ फोन जसको पनि रेस्पोन्स गर्नुहुन्थ्यो होइन, अब उहाँहरूले पनि त्यो गर्नुपर्छ। अनि बाँकी यो दुई तिहाई जनमत भन्दै गर्दा यो मेची महाकालीका साथीहरू हामी सबैले जसले मत हाल्नुभयो, जसले शुभेच्छा राख्नुभयो, जसले हाल्नु भएन, जो अब हाल्ने सोचमा हुनुहुन्छ, जो परिवर्तनको पक्षमा हुनुहुन्छ, उहाँहरू चाहिँ अनुशासित हुन आवश्यक छ। अनुशासनको दायरा भनेको चाहिँ लाउने पहिरन, खानेकुरा, गर्ने चालचलन, मनोरञ्जनको पनि क्याटेगोरी हुन्छ। कतिसम्म कुन मनोरञ्जन कसरी गर्ने भनेर एउटा सामाजिक राजनीतिक प्रणालीले मनोरञ्जन गर्दाखेरि धेरै कुरा ख्याल गर्नुपर्छ। अध्ययनशीलता, समाजप्रतिको जिम्मेवारी, विकास निर्माणको लहर भनेको फेरि फेसबुकले मात्रै कहिलेकाहीँ आउँदैन, फिल्डमै गर्ने जिम्मेवारी, स्वास्थ्य र शिक्षाको कुरामा जनतासँग प्रत्यक्ष जोडिने कुरा, त्यसपछि आफ्नो स्थानीय तहमा चाहिँ आवश्यकता के हो, मूल आवश्यकता के हो, प्राथमिकता आधारमा 1 2 3 गर्दै छुट्याएर त्यसलाई समाधान गर्ने कुरामा चाहिँ जोडिनको लागि म राप्ती मात्रै होइन, सिङ्गो देशभरिकै अहिलेको दुई तिहाई जोडिएको नेता, कार्यकर्ता, शुभेच्छुक सबै साथीहरूलाई चाहिँ यो आवश्यक छ भन्ने कुरा स्मरण पनि गराउन चाहन्छु।
हामी अन्तिम अन्तिमतिर नै छौँ होइन। जस्तै तपाईँको एज यो अहिले कार्यक्रममा त म तपाईँलाई चाहिँ 84को लागि सम्भावित मेयरको रूपमा प्रस्तुत गर्छु होइन, राप्ती नगरपालिकाको। तर यो भन्दै गर्दाखेरि राप्तीको लागि चाहिँ जयराम चाहिँ किन आवश्यकता, तपाईँको उत्तर?
मैले तपाईँलाई अघि पनि भने, अब हजुरको मिडियामा आइसकेपछि सम्भावित मेयरको दिने कि के दिने तपाईँको कुरा रह्यो, तथापि मैले अहिले म भन्ने भाषा नै रुचाउन छोडिसकेँ। सबै एउटा आन्दोलनले एउटा चाहिँ फरक फरक रूपमा चाहिँ मान्छेलाई प्रस्तुत गर्न सिकाउँछ होइन। परिवर्तनको लागि मभन्दा पनि हामीले गर्दा हुने परिवर्तन हो। यदि राप्तीवासीले या राप्तीमा म भनौँ न समयक्रमले यदि त्यो चिज चाहिँ आफ्नो भाग्यमा लेखेको रहेछ, जनताले विश्वास गर्ने अवस्था रहेछ, समयक्रमले म त्यहाँ पुगेँ भने मलाई नै किन भन्दाखेरि त म एकदमै राप्तीलाई नजिकबाट बुझेर अहिले पनि बुझेको छु। आफू कार्यकारिणी कुनै पनि एउटा भूमिकामा नहुने अवस्था भए पनि आफूले जो सकिन्छ सामाजिक कर्महरूमा जोडिएको छु। त्यहाँ जनस्तरमा चाहिँ जनताको चाहनाहरू के छ भन्ने कुरा मैले बुझेको छु, कृषिको समस्याहरू के छ भन्ने कुरामा चाहिँ थाहा छ, स्वास्थ्यको समस्या के छ भन्ने कुरा थाहा छ। अहिलेसम्म एउटा नगर अस्पताल बन्न सकेको छैन होइन, शिक्षाको स्तरहरूको बारेमा थाहा छ। यी सबै कुराहरूलाई चाहिँ लिएर अनि सानै उमेरदेखिबाट आफू अध्ययन गर्दै आफ्नो काम गर्दै होइन, विभिन्न किसिमको चाहिँ आर्थिक रूपमा चाहिँ आफूलाई चाहिँ घर परिवार चलाउनको लागि, आफू चलाउनको लागि पनि त आर्थिक उन्नति पनि गर्नु पऱ्यो नि त। लिगली रूपमा गर्न मिल्ने काम गरेर आर्थिक उन्नति गर्दै बचेको समय घरमा नसुतिकन सामाजिक राजनीतिक जीवनमा चाहिँ बिताएको हिसाबले सानै उमेरदेखिबाट चाहिँ जो सकेको चिजमा चाहिँ लागेको हिसाबले र बिचमै एउटा प्रदेश मन्त्रालयसम्म एउटा सचिवालयमा बसेर काम पनि गरेको अनुभवको हिसाबले पनि त्यसको पनि राम्रो नराम्रो दुइटै पाटोहरू छन्। त्योभित्रबाट मैले सिकेको राम्रो पाटोहरू पनि छन्, त्योभित्र करेक्सन गर्नु पनि नराम्रो पाटोहरू पनि छन्। यी सबै चिजहरू बुझ्दै गर्दा राजनीति भनेको एकदम अध्ययनशील भएर गहिरेर गर्ने कुरा हो। यो जोसिने कुरा पनि होइन, मात्तिने कुरा पनि होइन, आत्तिने कुरा पनि होइन। हामीले एकदमै फिल्ड बुझेर, जनता बुझेर, मनोभावना बुझेर नरिसाइकन राजनीतिमा रिस भन्ने कुराले झन् काम नै गर्दैन नि त भन्दै गर्दाखेरि चाहिँ यो चिजहरू चाहिँ दुई कार्यकालसम्म लामो समय स्थानीय तह रिक्त भएपछि चाहिँ हजुरको 54 सालदेखि यता नहुँदै गर्दाखेरि अहिले दोस्रो पल्ट चल्दैछ नि त। पहिलो मेयरले के कति गर्नुभयो, अहिलेको मेयरले के कति गर्नुभयो र जनताले के खोज्नु भएको छ, उहाँहरूले त्यो कुर्सीमा बसेर देख्नु भएन होला पक्कै पनि, किनभने क्षणिक रूपमा पुरानो दलबाट आउनुभएको उहाँहरूलाई चाहिँ केही राजनीतिक घेराबन्दी पनि पऱ्यो होला, म परेन भन्दिनँ, केही चिज थोरै कता कता उन्माद पनि चढ्यो होला, त्यो कुर्सीले गर्दा छेक्यो होला उहाँहरूको आँखा भनी उहाँहरूको आँखाले छेकिएको कुरा फिल्डमा जनताको के छ भन्ने कुरा चाहिँ हामीले प्रत्यक्ष यो 10 वर्षमा बाहिर बसेर देखेका छौँ। त्यो देखेको कुरा अब भन्दै गर्दाखेरि त अब यहाँ फेरि एक ठुलो कुरा गरे जस्तो हुन्छ होइन, बोल्न सजिलो छ, रिजल्ट निकाल्न गाह्रो छ भनेर भन्नु होला इन्टरभ्यू हेर्नेहरूले पनि। त्यहाँ पुगिसकेपछि चाहिँ सकिन्छ भन्ने मलाई लाग्छ। अब यदि मैले अघि नैदेखि जोडिरहेको छु, मनै निर्विकल्प मनै त्यहाँ जानुपर्छ भन्ने कुरा होइन। फेरि यो राजनीतिक माहौल परिवर्तन भइसकेको छ, हिजोको माहौल हो पनि भनेकै कुरा हो मैले। यो परिवर्तनमा त्यो अवसर दिँदा, जुड्दा, सक्दा पन्सिन र भाग्ने जयरामले कहिले पनि गर्दैन। आत्मसात गरेर मन मस्तिष्कले भ्याएसम्म तन मन दिएर त्यसलाई सफल बनाउन लागिन्छ। तथापि म नहुँदाखेरि मेरो विकल्पमा कोही साथीहरू राम्रो हुँदाखेरिमा चाहिँ मसँग भएको मिसन भिजन, मैले बुझेको ग्राउन्ड के छ, मैले बुझेको जनता के छ, उहाँहरूलाई पनि आज सल्लाहकारको रूपमा दिएर भने पनि त्यो राप्ती बनाउन सकिन्छ भन्नको लागि नै त्यो मेरो सोच हो।
फरक तपाईँ जाँदा बित्तिकै मुख्य समस्या चाहिँ के पहिचान गर्नुभएको छ अहिलेसम्म राप्तीको, तपाईँ त्यहाँको बासिन्दाको नाम?
राप्तीको एउटा फोहोर मैला व्यवस्थापन अनि कृषि बजारीकरणको समस्या छ दुईवटा। पूर्वाधारको विषयमा पनि ठुलो समस्या छ। हामी देख्ने राजमार्गको दुई चारवटा चिजहरू देखेर भएन। सेक्युरिटीको विषयमा चाहिँ हजुरको यो सिसी क्यामेराहरूको कुरादेखिबाट यो सडक चौडाहरूको यो विषय कुराहरू छन्, अनि केही यो सामुदायिक विद्यालयहरूको सुधारको कुराहरू छन् होइन। त्यसपछि आएर यो विभिन्न यो सामाजिक विभेदहरू जुन कागजमा मात्रै सीमित र व्यवहारिक यो क्यामेरा अगाडि या मिडिया अगाडि देख्दाखेरि सबै कुरा ठिकठाक जस्तो, तर कता कता व्यवहारमा यो चिजहरू त्यहाँ पनि त्यो लागु छैन, यो चिजहरू छन्। अनि मेन कुरा भनेको स्वास्थ्यको समस्या छ।
अब अलिकति केही हुँदा केही फरक।
हामीले एउटा भुरामा पढ्ने बेलामा पनि नगरपालिका भन्दा कमसेकम 50-55 हजार जनसङ्ख्या, एउटा नगरस्तरीय अस्पताल होइन, यस्तै यस्तै कुराहरू भनेर पढ्दै गर्दाखेरि आज तपाईँको 10औँ वर्षमा लाग्दाखेरि पनि एउटा डक्टर छैन, बनला बिल्डिङ अल्पत्र छ के छ भन्दै गर्दा हो हल्लाबाजी त धेरै छ, रिजल्ट छैन क्या। स्वास्थ्यको समस्या त्यसमा पनि अब फेरि हाम्रो अहिले राप्तीमा चाहिँ एउटा जन्मदिन दिन स्वास्थ्य उपचार फ्री भन्ने कुरा छ। एक पाटोमा त राम्रो कुरा हो, अर्को पाटोमा के बिरामी भनेको जन्मदिन दिनु मात्रै हो त। मलाई अहिले चाहिँ तपाईँको इमर्जेन्सी केही समस्या पऱ्यो भने मेरो जन्मदिन त अर्को वैशाख 2 गते आउला होइन भन्दा यो चाहिँ अलिक अलोकप्रिय कार्यक्रमहरू हो नि क्या। यसको चाहिँ एउटा स्थिति बसालेर ल्याउनुपर्छ। मैले फेरि यसलाई आलोचना गर्न खोजिनँ, यसलाई अझै राम्रो कार्यक्रम ल्याउन सकिन्छ भन्ने सोच हो, यो चिजहरू भयो। र अर्को एकदमै व्यथिति भनेको चाहिँ कसै कुनै राजनीतिक दलको झन्डा बोकेकै भरमा, भोट हालेकै भरमा बेनिफिट लिने प्रविधि, यो चाहिँ स्थानीय तहबाट नै निश्चित पार्नुपर्छ। जस्तै तपाईँको सङ्घ संस्थामा चाहिँ कुनै कर्मचारीहरू नियुक्ति गर्ने कुरा भए, विद्यालयहरूमा शिक्षक शिक्षिका नियुक्ति गर्ने कुराहरू भए, त यति चरम लापरवाही छ।
दलीय रूपमा राहत कोटा
के भन्दै हुनुहुन्थ्यो राहत समथिङ, यहाँ सिस्टममा कानुन रूपमा काहीँ पनि फल भेटाउनै सकिन्न, तर भित्री रूपमा उहाँहरूले धर्म साक्षी राखेर, घरका बालबच्चा साथी राखेर, यदि धर्म मान्ने हो भनेदेखि आफ्नो आत्मा साक्षी राखेर त्यो कुरा क्लियर गर्ने हो भनेदेखि चाहिँ यस्तो चरम लापरवाही, दलमा भोट हालेकै भरमा सक्षम भन्दा पनि होइन, राम्रो भन्दा पनि हाम्रोलाई चाहिँ पोस्ने परिपाटी, यसको अन्त्यको लागि चाहिँ स्थानीय तहबाट नै जरो खोल्न जरुरी छ।
राहत कोटा।
हस्, हजुरको महत्त्वपूर्ण समय अनि संवादलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।